दर्शकवृन्द, गत चैत्र 9 गतेदेखि प्रदर्शनमा आएको चलचित्र महाजात्राले बक्स अफिसमा आज 5 हप्ता पार गर्दैछ भने गत चैत्र 30 गतेदेखि प्रदर्शनमा आएको चलचित्र डिग्री माइला एमए थर्ड क्लासले आज बक्स अफिसमा 2 हप्ता पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रहरूको अहिलेसम्मको total box office collection, budget र हिट अनि फ्लपको भर्डिक्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौं बक्स अफिसमा धमाकेदार कमाई गरिरहेको चलचित्र महाजात्राको। प्रदीप भट्टराईको लेखन तथा निर्देशनमा निर्माण भएको जात्राको तेस्रो श्रृङ्खला हो महाजात्रा। कमेडी जनरमा निर्माण भएको यस चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, वर्षा राउत, हरिवंश आचार्य, राजाराम पौडेल, शिशिर बाङदेल लगायतका कलाकारहरूलाई देख्न सक्छौं। पुरुषोत्तम प्रधानले खिचेको फिल्मलाई मित्र डी गुरुङले एडिट गरेका हुन्। षटकोण आर्ट्सको ब्यानरमा निर्माण भएको चलचित्रमा म्याक्स दिपेश खत्री र यज्ञेश्वर पौडेलको लगानी थियो भने चलचित्रको कार्यकारी निर्मातामा अभिनेता रविन्द्र सिंह बानिया अर्थात् जोएस भाइ हुनुहुन्थ्यो। यस चलचित्रलाई पहिलो दिन नेपालभरि झण्डै 110 बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले सकारात्मक समीक्षा पाएकै कारण बक्स अफिसमा राम्रो कमाई गरिरहेको छ। पहिलो दिन नेपालबाट 1 करोड 23 लाखको ग्रस कलेक्सन गरेको चलचित्रले पहिलो हप्तामा नेपालबाट मात्रै 6 करोड 24 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले 2 हप्तामा नेपालबाट मात्रै 10 करोड 14 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 3 हप्तामा चलचित्रले नेपालबाट मात्रै झण्डै 14 करोड 1 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले बक्स अफिसमा नेपालमा 4 हप्ता पार गरुन्जेलसम्म झण्डै 15 करोड 90 लाखको ग्रस कलेक्सन गरेको थियो भने चलचित्रले 4 हप्तामा नेपाल बाहेक अन्य विदेशी मुलुकबाट झण्डै 10 करोड 75 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले आज बक्स अफिसमा 5 हप्ता यानि कि 35 दिन पार गर्दैछ। अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्र महाजात्राले आज बक्स अफिसमा 5 हप्ता पार गरुन्जेलसम्म नेपालबाट मात्रै 16 करोड 55 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको रिपोर्ट हामीलाई प्राप्त भएको छ। अब पाँचौं हप्ताको अफिसियल डाटा भने भोलि निर्माण टिमले सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। अब कुरा गरौँ चलचित्र डिग्री माइला एमए थर्ड क्लासको। रामबाबु गुरुङको निर्देशनमा निर्माण भएको यस चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, आँचल शर्मा, माओत्से गुरुङ, प्रकाश घिमिरे, विजय बराल, बुद्धि तामाङ, कमलमणि नेपाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा शिवराम श्रेष्ठ र रिले एच सेनको छायाङ्कन, त्यसैगरी निमेश श्रेष्ठको सम्पादन छ। बाँसुरी फिल्म्ससँग सुषमा प्रोडक्सनले सहकार्य गरेर निर्माण गरेको चलचित्रको निर्माताहरूमा विशाल गुरुङ एलजी, मणिराम पोखरेल, मधु मिजा र सुषमा गुरुङ हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा क्रिस लामा हुनुहुन्छ। यस चलचित्रलाई पहिलो दिन नेपालभरि झण्डै 100 भन्दा पनि बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले पहिलो दिनै नेपालबाट 98 लाखको ग्रस कलेक्सन गरेको थियो भने पहिलो हप्तामा नेपालबाट मात्रै 5 करोड 5 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले आज बक्स अफिसमा 2 हप्ता पार गर्दैछ। 2 हप्ता पार गरुन्जेलसम्म चलचित्रले झण्डै 6 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। अब एक्ज्याक्टली रूपमा चलचित्रले दोस्रो हप्तामा कतिको कमाई गर्यो त्यो त भोलि यस चलचित्रको निर्माण टिमले अफिसियल डाटा सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, हजुरहरूले यी दुवै चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यी दुवै चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको।